हर हर महादेव। अगाडि श्री सूतजी महाराज आज शौनक आदि मुनिहरूलाई खुब प्रेमले भन्दै हुनुहुन्छ, आज म हजुरहरूलाई यस्तो कथा सुनाउँछु जुन कथा देवताले पनि सुन्न पाएनन्। ल हेर्नुहोस् है, हामी मान्छे भएर सुन्न पायौँ रे, देवताले पनि सुन्न नपाएको कथा कस्तो कथा रहेछ त। जब परीक्षित महाराजलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएछ, सुन्नु है, त्यति बेला सुखदेव स्वामी जब कथा सुनाउन लाग्नुभयो, देवताहरू अमृतको घडा बोकेर आएछन्। यस्तो अमृतको घडा कि जुन अमृत पिएपछि मर्दै नमर्ने, अमर हुने, यस्तो अमृतको घडा रहेछ। र प्रेमले भनौँ राधे राधे। आज प्रेमले भनिदिनु राधे राधे। आज भक्तिको साथ भनौँ त राधे राधे। त यस्तो अमृत बोकेर आए, को आएछन्? देवताहरू आएछन्। देवताहरू अमृत बोकेर आएर के भनेछन् त सुखदेवजीलाई भने, हे सुखदेवजी महाराज, जुन कथा हजुरले परीक्षितलाई सुनाउँदै हुनुहुन्छ नि, त्यो कथा हामीलाई सुनाइदिनुहोस्। अनि यो अमृत, जो अमृत खाएपछि पिएपछि, अर्थात् त्यो अमृतको पान गरेपछि मर्दै मरिँदैन, त्यो अमृत चाहिँ कसलाई पिलाइदिनु? परीक्षितलाई पिलाइदिनु भन्नुभएछ कि। कथा चाहिँ हामीलाई पिलाइदिनुहोस् अनि अमृत चाहिँ परीक्षितलाई पिलाइदिनुहोस् भन्नुभएछ। अब सुखदेवजी जोड जोडसँग हाँसेर भन्न लाग्नुभयो, के भन्दै हुनुहुन्छ सुन्नु है। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। तिमीहरूले लिएर आएको अमृत काँच समान रे। काँच हुन्छ नि, पट्ट फुट्छ नि माथिबाट झऱ्यो भने, हो त्यो काँच समान। अनि मैले सुनाउने कथामृत चाहिँ के छ त? अमूल्य हिरा मणि समान छ। अब सट्टापट्टा गर्दा यो काँच र हिराको काहीँ सट्टापट्टा त हुँदैन, त्यही भएर तिमीहरू यहाँबाट भागिहाल, सुन्नु पर्दैन, भागिहाल भनेर भगाइदिनु। अब हामी कति भाग्यमानी कि देवताले सुन्न नपाएको कथा हामी सुन्न पाउँदैछौँ। राधे राधे भनिदिनु त एकचोटि। हेर्नुहोस् है, यो कथाको पण्डालमा आएर नि हामी त कथा सुन्न आएका छौँ, हो कि होइन हजुर? किन आउनु भएको छ अरे कथाको पण्डालमा? कथा सुन्न आउनु भएको छ। यो कथा जसले ध्यान दिएर सुन्यो, खुब प्रेमले सुन्यो, उसले वैकुण्ठ मिल्दछ भनेको छ। तर कथामा आएर पनि घरको कुरा गर्न लाग्यो, यत्र तत्रको कुरा गर्न लाग्यो, अथवा छेउमा बसेको साथीलाई यसो कोट्याएर के तरकारी खाएर आयो आज भन्यो भने नि के भनेको छ? दोष लाग्छ भनेको छ है। के लाग्छ अरे हजुर? दोष लाग्छ अरे। कथाको पण्डालमा आएपछि चाहिँ खुब प्रेमले कथा सुन्नु अरे। अनि कुरा गर्न मन लाग्यो भने ए आऊ उठेर उता पर जाउँ भन्नु, ऊ परतिर गएर गफ गर्दा हुन्छ फेरि, होइन? कथाको पण्डालमा के छ त यहाँ? हजुर कथा जति ध्यानपूर्वक सुन्नुहुन्छ नि, भगवानले यहाँ कथाले प्रमाण पनि दिएको छ, म प्रमाण पनि दिन्छु एकछिनपछि। अनि हजुरहरूलाई अझ अझ पुण्य कमाउने इच्छा लाग्यो, अझ यहाँ आइसकेपछि केही गर्छु भन्ने इच्छा लाग्यो भने यत्रो पुम्दिकोट धाममा अगाडि बस्नु भएको छ सचिवालयमा, त्यहाँ गएर आफ्नो पोल्टो खोलेर यसो थैली खोलेर यसो हेरेर त्यहाँ दान दिनुभयो भने त्यो अझ पुण्यको काम हुन्छ है त। एकपटक राधे राधे भनौँ त। यहाँ आज के भन्नुभयो? यो कथा चाहिँ कस्तो रे त? हिरा जस्तो छ रे। अमृत चाहिँ के छ त? काँच जस्तो छ रे। अब हिरा र काँचको कहीँ सट्टापट्टा त हुँदैन। हिरा दिए काँच सिसा दिएर हिरा किन्न पाइन्छ र हजुर? पाइन्छ? पाइँदैन नि। हिराको स्थान माथि छ, काँचको स्थान त तल छ। त के गर्नुभयो? भगाइदिनु भएछ। तिमीहरू यहाँ नबस त, भागिहाल भनेर भगाइदिनु भएछ। अब भागेर गएछन् कहाँ? ब्रह्मलोकमा, ब्रह्माजी भएको ठाउँमा गएछन्। ब्रह्माजीलाई गएर भनेछन्, हामी माथि अन्याय भयो, त्यो पृथ्वीमा बस्ने मान्छे भएर जन्मेका ती सबैले कथा सुन्न पाउने, अनि हामी चाहिँ कथा सुन्न पनि नपाउने। त्यो परीक्षित पनि मनुष्य भएर कथा सुन्न पाउने, हामी चाहिँ देवता भएर पनि कथा सुन्न नपाउने, यो त अन्याय भयो नि हामीलाई त। तब ब्रह्माजीले विचार गर्नुभएछ, के भएछ त यस्तो भनेर हतार हतार पृथ्वी लोकमा, अर्थात् यो लोकलाई मृत्यु लोक पनि भनिन्छ। के भनिन्छ हजुर? मृत्यु लोक। किन यहाँ आएपछि मर्नै पर्छ अरे, कोही छैन रे यस्तो बाँचिरहने, कोही न कोही त जहाँ जो आयो उसले जानै पर्छ। त यो मृत्यु लोकमा यसो हेर्नुहुँदा त के देख्नुभएछ? परीक्षितको परम गति देख्नुभएछ। त परीक्षितलाई अब परम गति देखिसकेपछि के गर्नुभयो? हतार हतार सुतल लोकबाट एउटा तराजु मगाएर तराजुको एक पल्लामा समस्त शास्त्र श्रवणको फल राख्नुभयो, दोस्रो पल्लामा भागवत श्रवणको फल राख्नुभयो। केवल भागवत श्रवण, जहाँ भागवत श्रवणको फल राख्नुभयो त्यो पल्ला त तल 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 भारी भएर तल गएछ। यो दृश्य देखेपछि ब्रह्माजीले घोषणा गर्नुभएछ, के भन्नुभयो? मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। ब्रह्माजीले के भनेर घोषणा गर्नुभयो? जसले आजबाट उपरान्त भागवतलाई पढ्दछ, जसले भागवतलाई सुन्दछ, ती सबैको वैकुण्ठ प्राप्ति निश्चित छ भन्नुभएछ। राधे राधे भनौँ त। ल हेर्नुहोस् त कस्तो सुन्दर अवसर हामीलाई मिल्यो। जसले भागवतलाई पढ्छ र सुन्छ त्यसको वैकुण्ठ प्राप्ति निश्चित छ अरे। कसले घोषणा गर्नुभयो? कसले हजुर? कसले घोषणा गर्नुभयो भन्नु त? ब्रह्माजीले। कसले हजुर? फेरि बिरौटा चोकमा गएर राधिका दासीले भन्नु होला। होइन नि, ब्रह्माजीले घोषणा गर्नुभयो जसले भागवतलाई पढ्दछ र सुन्दछ भने उसको वैकुण्ठ प्राप्ति निश्चित छ भन्नुहुन्छ। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
ल बसौँ, फेरि बसौँ सबैजना, फेरि कथामा प्रवेश गरौँ अगाडि। त्यसरी ब्रह्माजीले आज घोषणा गरिदिनुहुन्छ के भनेर कि जसले पनि भागवतलाई सुन्दछ पढ्दछ भने वैकुण्ठ प्राप्ति हुन्छ भनेर घोषणा गरिदिनु। र आज के भन्दै हुनुहुन्छ सुतजी महाराज? हो त्यही कथा म सुनाउँछु अब हजुरहरूलाई, जो परीक्षित महाराजलाई सुनाउनु भएको थियो सुखदेवजीले। ल त्यही कथा सुन्नुहोस् अब एकचोटि। अनि त्यही कथा एकचोटि श्री नारदजीलाई सनकादि कुमारहरूले पनि सुनाउनु भएछ त्यही कथा। तब यहाँ शौनक मुनिले प्रश्न गर्नुभएछ, होइन यो त अचम्मै भयो त, श्री नारदजी त एक ठाउँ बस्नै सक्नुहुन्न, नारदजीलाई त श्राप मिलेको छ, दुई घडीभन्दा एक ठाउँ बस्नै नपाऊ। दुई घडी भनेको एक घडीमा 24 मिनट जति हुन्छ, दुई घडी भनेको 50 मिनट जति, लगभग 50 मिनट जति भन्दा उता बस्नै नपाउने श्राप छ। 7-7 दिन बसेर कथा कसरी सुन्नुभएछ, कहाँ सुन्नुभएछ त प्रश्न गर्नुभएछ। तब यहाँ खुब प्रेमले भन्नुहुन्छ, एकपटक देव ऋषि नारद बद्रीधाममा दर्शन गर्न भनेर जाँदै हुनुहुँदो रहेछ, बद्रिका आश्रम। र यहाँ जहाँ त्यति बेला बद्रिका आश्रमलाई विशालापुरी भनिँदो रहेछ, बद्रिका आश्रममा जाँदै हुनुहुँदो रहेछ। ठिक्क सनकादि कुमारहरू पनि बद्री आश्रममा बद्रीनाथमा खुब प्रेमले सत्सङ्ग गर्ने हेतुले पुग्नु भएछ। सनकादि कुमार भनेको सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषिहरू पुग्नु भएको छ। अब ठिक्क दर्शन गर्नुभयो कसलाई? देव ऋषि नारदलाई देख्नुभयो, अचम्मित हुनुभयो। यी नारद कसरी यहाँ आइपुगेछन्? नारदजीले पनि सनकादिक कुमारलाई दर्शन गर्नुभयो, खुब प्रेमले नमन गर्नुभयो, दण्डवत गर्नुभयो। तर नारदजीको मुखमण्डल साह्रै कालो छ, अँध्यारो छ। हेर्नु है, मनमा दुःख छ भने अनुहारले पहिले देखाइहाल्छ, होइन? हो नि। मनमा केही छैन, दुःख छैन भने अघि अनुहार खुसी भइहाल्छ। अघि यहाँ आमाहरू नाच्दै हुनुहुन्थ्यो, त्यो नाच्दै गर्दा घर याद आयो? आयो? परिवार याद आयो? घरमा पालेको गाई याद आयो? आएन नि। कहाँ याद आउँछ? कसैको पनि याद आउँदैन। त्यो जति बेला मग्न भएर नाच्नुहुन्छ, हो त्यही हो भक्ति। मन केवल त्यसमै छ, ध्यान त्यही हो, त्यहीभित्र डुब्नु भएको छ। त यहाँ आज भित्र दुःख छ, नारदजीको मुखमण्डल कालो छ, अँध्यारो छ, हेर्नुहोस् है। तब सनकादि कुमारहरू प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ? कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। ए नारद, तिम्रो मुख किन यस्तो अँध्यारो? किन अँध्यारो? तिमी त बडो ठुलो सन्त हो नि, भाइ हो नि त सनकादि कुमारहरूको। अब नारदजी पनि ब्रह्माजीकै पुत्र हुनुहुन्छ, सनकादि कुमार पनि ब्रह्माजीकै पुत्र हुनुहुन्छ। तब आफ्नो भाइलाई के भन्दै हुनुहुन्छ? किन यस्तो मुखमण्डल अँध्यारो? किनकि हेर, जो गृहस्थमा छन् उनीहरूलाई त दिनै पछि केही न केही समस्या आइरहन्छ, हो कि होइन हजुर? हो नि। घरमा समस्या केही न केही, आज एउटा आउँछ, भोलि अर्को समस्या आउँछ, पर्सि अर्को, एउटा सुल्झायो अर्को समस्या आइहाल्छ। तर तिमी त सन्त महापुरुष हो त, न घर छ न सम्पत्ति न आफन्त इष्टमित्र सब छोडेर खुसी आनन्दको साथ एक्लै विचरण गर्दै हिँडेको व्यक्तिलाई के को दुःख पर्यो यस्तो अँध्यारो मुख भयो? यस्तो के चिज हरायो तिम्रो? हराउने चिज के छ र? ज्ञानी व्यक्तिको हराउने चिजै हुँदैन अरे। ज्ञानी व्यक्तिको धन भनेको कसैले चोर्न पनि सक्दैन, लुट्न पनि सक्दैन, हराउन पनि सक्दैन, काट्न पनि सक्दैन, जलाउन पनि सक्दैन। त्यो हो ज्ञान रूपी धन, त्यो हो भक्ति रूपी धन। त त्यस्तो धन त कसैले लिनै सक्दैन। त्यही भएर हे नारद, तिमीलाई यस्तो के आपत आइपर्यो, किन मुख अँध्यारो बनाएको? नारदजी के भन्नुहुन्छ? कति सुन्दर कुरा भन्नुहुन्छ, सुन्नु है। रही मन निज मन की व्यथा मन ही राखो जाए। घरभित्रको कुरा छ नि, हतपत बाहिर सुनाइहाल्नु हुँदैन। के कति राम्रो कुरा भन्नुहुन्छ है। यदि हजुरलाई कुनै पनि आपत परिहालेको छ भने पनि हतार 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 छिमेकी नै भए पनि, मिल्ने नै भए पनि, कोही भनिहालौँ जस्तो लागे पनि हतार हतार नसुनाइहाल्नु, भनिहाल्नु हुँदैन अरे। अब हजुर त भन्नुहुन्छ, ए मलाई त यस्तो यस्तो पर्यो, तिमी चाहिँ कसैलाई नसुनाऊ है, तिमीलाई मात्रै सुनाएको भन्नुहुन्छ नि। उसले पनि अरू 10 जनालाई सुनाएर त्यही भन्छ, तिमीलाई मात्रै सुनाएको है, कसैलाई नसुनाउनु भनिदिन्छ। अनि कुरा बढ्दा बढ्दै बढ्दा बढ्दै कहाँ पुगिसक्छ, त्यसमा अरू अरू थपिँदै थपिँदै जान्छ क्या हजुर, घट्दैन थपिँदै जान्छ। त्यही भएर हतार हतार आफ्नो मनको कुरा दोस्रोलाई भनि नहाल्नु। जति घरमा कष्ट परे पनि दैलो खोल्ने बेलामा मुस्कुराएरै दैलो खोल्नु रे, बुझ्नुभयो नि? किनकि यो बाहिरको मान्छेलाई नि हजुर खुसी भएको देखेर खुसी हुँदैन, दुखी भएको देखेर बडो खुसी हुन्छ। अचम्म पो छ त यो संसार। अहिले बाहिर कसैलाई गएर सुनाउनु त मेरो यस्तो राम्रो भयो, छोराले यति प्रगति गर्यो, छोरीले यति गरी, उसले यसो गर्यो, त्यसले यसो, ठिकै छ त, दुनियाँकाले गरेकै छन् भनिदिन्छ, एकैचोटि सक्यो। तर दुःख सुनाउनु त अब खुब मजा लिएर बसेर 2 घन्टा गफ गर्छ, खुब आनन्द लाग्छ मान्छेलाई। किन आफूसँग के छ त्यो हेर्दैन, छिमेकीसँग चाहिँ किन भयो भनेर दिनभर चिन्ता छ, दबाई खानुपर्छ यहाँ, कति गाह्रो छ ल हेर्नु त। मान्छेलाई आफूसँग भएको चिज निहाल्ने फुर्सद छैन। त यहाँ आज के भन्नुहुन्छ नारदजी? होइन होइन, सुनाइहाल्नु हुँदैन है, केही परिहाल्यो भने पनि हत्तपत्त दोस्रोलाई भनिहाल्नु हुँदैन। अझ त्यसमा पनि विशेष घरभित्रको कुरा छ भने त झन् सुनाउँदै नसुनाउनु। तब सनकादि कुमारहरूले फेरि भन्नुहुन्छ, चिन्ता नगर, हामी तिम्रो समस्याको समाधान गर्छौँ। तिमीलाई धेरै ठुलो चिन्ता परे जस्तो लाग्यो, त्यो चिन्ताको समाधान गर्न हामी तयार छौँ। हामी तिम्रो दुःखको निवारण गर्नेवाला छौँ, ल भन। अब नारदजीलाई अलिक मनमा आनन्द लाग्यो। त्यसो भए समस्याकै समाधान गरिदिने, सुनिदिने मात्र होइन, समाधानै गरिदिने व्यक्ति आइपुग्नुभयो भने अब मैले भन्नुपर्छ भनेर तब श्री नारदजीले आज खुब प्रेमसँग भन्न लाग्नुभयो। के भन्दै हुनुहुन्छ? अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरी तथा। मैले सुनेको थिएँ यो पृथ्वी चाहिँ सबैभन्दा उत्तम छ रे, ग्रहहरूमा पनि धेरै ग्रह छन् नि। हेर्नुहोस् त, हामी दिनै पछि ग्रहसँग जोडिएका छौँ। आइतबार भन्छौँ, आइतबारलाई रविबार पनि भन्छौँ। रवि भनेको के हो? सूर्य। के हो रे हजुर? सूर्य। सोमबार भन्छौँ, सोम भनेको को? चन्द्रमा। मङ्गलबार मङ्गल ग्रह। बुधबार बुध ग्रह। बृहस्पतिबार, बिहिबारलाई के भन्छौँ? बृहस्पतिबार, बृहस्पति ग्रह। शुक्रबार शुक्र ग्रह। शनिबार शनि, राहु, केतु, शनिबार। 9 ग्रहसँग हामी जोडिएर बसेका छौँ प्रतिदिन, सधैँ सधैँ जोडिएका छौँ। त्यही भएर यहाँ के भन्नुभयो, मैले यी सबै ग्रहहरूमा पनि पृथ्वी चाहिँ उत्तम सुनेको थिएँ, त्यही भएर म पृथ्वी घुम्न आएँ। नारदजी भन्दै हुनुहुन्छ है, नारदजी पृथ्वी घुम्न आउनुभएछ। त यहाँ आएपछि कहाँ कहाँ जानुभयो रे? पुष्करम च प्रयागम च काशीं गोदावरी तथा। पुष्कर पनि गए, काशी पनि गए, गोदावरी पनि गए, श्रीरङ्गम गए, कहाँ कहाँ गए, तर मेरो मनमा शान्ति भएन रे। नारदजी भन्नुहुँदैछ, नारदजीको मनमा शान्ति भएन रे। किन शान्ति भएन छ भने सत्यम नास्ति तप शौचम दया दानम न विद्यते। के भन्नुहुन्छ? मान्छे त कुरै कुरामा झुट मात्रै बोल्दा रहेछन् रे। हेर्नुहोस् है, सत्यम नास्ति, सत्य छैन। तपः शौचम, न शुद्धता छ, न ध्यान छ, न कहीँ भजन छ, न कीर्तन छ, कहीँ कहीँ देख्न पाइन्छ, कहीँ कहीँ नास्तिक हुन लागे रे मान्छेहरू। अनि घरमा बुवा आमा हुनुहुन्छ, सबै परिवार आफन्त छन्, तर पनि घरको छोरोले कहीँ सल्लाह लिन जानु पर्यो भने ससुरालीको सालोसँग गएर पो लिन्छ अरे। स्यालको बुद्धिदायक। यस्तो देख्नुभएछ नारदजीले। तब नारदजीलाई बडो चिन्ता लाग्यो, ओहो यस्तो ठाउँमा त म के बसौँ, बडो चिन्ता हुनुभएछ, के गरौँ, म कहाँ जाउँ, बडो चिन्तित भएर आज तब घर घरमा पो आनन्द छ कि हेर्दाखेरि आमा बुवाले पनि छोराछोरीहरूलाई के भन्नुहुन्छ अरे सुन्नु है, मैले भने होइन नि, नारदजीले भन्दै हुनुहुन्छ, के देख्नुभयो अरे? ए बाबु त ठुलो भएपछि डक्टर बन्ने, इन्जिनियर बन्ने, खुब पैसा कमाउने। अब पहिले नै पैसा कमाउने भनेपछि बुवा आमालाई त वास्तै गर्दैन अरे, पैसो चाहिँ चाहिन्छ है भन्छ अरे, बुझ्नुभयो नि। त्यही भएर पहिले के दिनुपर्छ अरे सन्तानलाई? संस्कार दिनुपर्छ अरे। सबभन्दा पहिले संस्कार छोराछोरीलाई आफ्नो घरको, ए बाबु बिहान उठेर आमा बुवालाई खुट्टा ढोग्न सिकाउने, त सानैदेखि यसो खुट्टा मिच्न लाउनु भयो भने अलिक ठुलो भएपछि पनि मिच्छ क्या हजुर। अनि अलि ठुलै भएपछि अब मिच भन्यो भने कहाँ मिच्छ र, मिच्दैन, छुनै आउँदैन। सानैदेखि बानी पार्नु त, बानी परेपछि होइन होइन एकछिन भए पनि खुट्टा यसो छोएर ढोगेर मात्रै सुत्छु भन्छ, बानी पार्नु त सानैदेखि। ए आमा मैले दण्डवत गरेर निस्किन्छु है, यसो ढोगेर निस्किने बानी पार्छु है भनेर बिहानै बच्चैदेखि बानी पार्नु त, त्यो बच्चो प्रतिदिन जे गर्यो त्यही गर्दै जान्छ। अब उमेर वयस्क भयो अब ढोग भने मरे ढोग्दैन, कहाँ आउँछ र कहाँ मान्छ र, मान्दैन नि। त्यही भएर संस्कार दिँदाखेरि बच्चैदेखि सिकाउनु रे, गर्भैदेखि। अझ गर्भमा गर्भवती आमाहरू दिदीबहिनीहरूलाई जतिखेर गर्भ अवस्था छ त्यति बेला धेरैभन्दा धेरै सत्सङ्ग सुन्नु, धेरैभन्दा धेरै भगवानको भजन गर्नु, त्यति बेला सात्विक भोजन गर्नु, किनकि जस्तो हजुर हुनुहुन्छ त्यस्तै बच्चा जन्मिन्छ। त्यो बेला जति धेरै झुट बोल्नु बच्चा झुट बोल्ने जन्मियो।
जति धेरै सत्यका कुरा गर्नुभयो, जति धेरै सत्सङ्ग सुन्नुभयो, बच्चाको स्वभाव पनि त्यस्तै आउँछ हजुर। त्यही भएर गर्भैदेखि एक प्रकारको संस्कार प्रदान गर्नु। र यहाँ आज नारदजीलाई बडो चिन्ता लाग्यो, बडो दुःख लाग्यो, यस्तो अवस्था देख्नुभयो, अब गरौँ त के गरौँ, मनमा शान्ति छैन, आनन्द छैन, किनकि घर घरमा कलह छ अरे। घर घरमा यस्तो घर छैन जहाँ कहीँ न कहीँ, कहीँ न कहीँ झगडा, कहीँ न कहीँ क्लेश, कहीँ न कहीँ हिंसा, कहीँ न कहीँ कोही न कोही त रोएर बसेको छन् रे। बाहिर नदेखाउनु अलग कुरा छ रे, तर घरमा समस्या नभएको कुनै घरै छैन रे, समस्या नभएको कोही मान्छे नै छैन रे। यस्तो दृश्य देख्नुभयो यो कठिन कलिकालमा, हेर्नुहोस् है। त्यही भएर धेरै व्यक्तिहरू भन्नुहुन्छ नि यो जमाना बडो अचम्मको आएछ, जहाँ धर्म कर्म छैन, सुसंस्कार छैन, रीति रिवाज छैन। हेर्नुहोस्, यो संस्कार हाम्रो यति वैज्ञानिक संस्कार छ, हामीले लगाउने टिकामा वैज्ञानिकता छ, हामीले खाने भोजनमा वैज्ञानिकता छ, हामीले लाउने जनेउमा, शिवजीलाई चढाउने जलमा, शङ्करजीलाई जल चढाउँछौँ हामी, त्यसमा पनि वैज्ञानिकता छ। भोले बाबालाई हामी अक्षता चढाउँदैनौँ, बेलपत्र चढाउँछौँ। भगवान भोलेनाथको दरबारमा बसेका छौँ। हर पग पगमा यस कहीँ न कहीँ कुनै न कुनै विज्ञानसँग जोडिएको छ। हाम्रा ऋषिमुनिहरू बडो विद्वान थिए। यसकारण म सबलाई अनुरोध गर्छु, आफ्नो संस्कार, संस्कृति, परम्परा, वेशभूषा, पहिचान यो कहिले पनि नछोड्नु होला है। यहाँ नारदजी बडो चिन्तित हुनुहुन्छ, यस्तो अवस्था देख्नुभएछ घर घरमा। हरि के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना